ओके, सो आज चाहिँ हामी फर्स्टमा लिसनिङको जेनरल ओभरभ्यूको कुरा गर्छौँ है। अनि if we have enough time, we will look at one practice test today. So it is going to be a very important session. So I recommend you to take notes or screenshots if you'd like. So we will be repeating quite a few things that we have already discussed in previous classes as well. हाम्रो आइएल्सको टेस्टमा लिसनिङ टेस्टको कुरा हामीले अस्ति नै गरेका थियौँ है। अब यसमा के हुन्छ, 40 मार्क्सको हाम्रो क्वेसन्स हुन्छ, 40वटा क्वेसन हुन्छ अनि 40 मार्क्सको क्वेसन हुन्छ है। अनि we also talked about why listening is a repetitive skill. हामीले भनेको थियौँ नि अब रेपिटेटिभ स्किल भन्दा नि के भनेको थियौँ, रिसेप्टिभ स्किल भनेर भनेको थियौँ। रिसेप्टिभ चाहिँ किन भनेको भन्दाखेरि हामीले लिसनिङमा के हुन्छ, we need to listen and then find out answer. So त्यो भएको भएर चाहिँ भनेको थियौँ है। लाइकवाइज अब लिसनिङमा बेसिकली के हुन्छ त लिसनिङमा भन्नुहुन्छ भने we will have to listen to different audio है। लिसनिङ टेस्ट भनेपछि सुन्ने होला। So we have already discussed this multiple times, still हामी आजको क्लास पनि यही कुरा हेरेर स्टार्ट गर्छौँ because it is very important that you understand the basics. So आइएल्समा चाहिँ के हुन्छ भने लिसनिङलाई 4 डिफ्रेन्ट सेक्सन्समा डिभाइड गरेको हुन्छ है। So each section has 10 questions. सबै क्वेसनमा, सबै सेक्सनमा चाहिँ 10-10वटा क्वेसन हुन्छ अनि त्यो गरेर चाहिँ अल टुगेदर 40वटा क्वेसन्स हुन्छ है। अनि पछि हामीले चाहिँ 30 मिनट्स टाइम चाहिँ अडियो हेर्न सुन्न पाउँछौँ। अनि अब यो ट्रान्सफर टाइम 10 मिनट्स छ नि, यो चाहिँ पेपर बेस्ड आइएल्स टेस्टको लागि हो। अनि अनलाइन आइएल्स टेस्ट अथवा कम्प्युटर बेस्ड आइएल्स टेस्टमा चाहिँ यो 10 मिनट्स एक्स्ट्रा टाइम चाहिँ हुँदैन। Okay, please mute your microphone, अलिकति हल्ला आयो ल। Unless you are unmuting it to raise questions. Question raise गर्नलाई चाहिँ ओपन गरेर मल्टिपल क्वेसन्स गर्दा हुन्छ। सो के हुन्छ भने यो 10 minutes transfer time, it is not quite important as of now because हाम्रो सबै टेस्ट चाहिँ कम्प्युटर बेस्ड हुन गइरहेको छ है। That's why computer बेस्डमा चाहिँ के हुन्छ म भनिदिन्छु ल। सुरुमा हाम्रो अडियो प्ले गर्न अगाडि चाहिँ के गर्छ भने we will get some time to look at the question, question हेर्नलाई टाइम हुन्छ। अनि त्यसपछि रेकर्डिङ सकिसकेपछि पनि के हुन्छ नि, फ्यु सेकेन्ड्स टाइम चाहिँ अब नर्मली 20 सेकेन्ड्स 30 सेकेन्ड्स चाहिँ नर्मली 20 ल टाइम चाहिँ के हुन्छ भने अडियो सकिसकेपछि पनि हामीलाई स्पेलिङ एरर अथवा डिफ्रेन्ट आन्सर्सहरू चेक गर्नलाई प्रोभाइड गरेको हुन्छ। So again 4 different question sections हुँदो रहेछ। अनि यो फर्स्ट सेक्सनमा के हुन्छ, सेकेन्डमा के हुन्छ भनेर फर्स्टमा अलिकति डिस्कस गरौँ ल। फर्स्ट सेक्सनमा हामीले अस्ति डिस्कस गरे जस्तो के हुन्छ भने नर्मल एभ्री डे अथवा सोसियल कन्टेक्स्टको बेसिसमा क्वेसन आउँछ। अनि यसमा चाहिँ दुईवटा स्पिकर हुन्छ अनि 10वटा क्वेसन हुन्छ। अनि सेक्सन 1मा चाहिँ हामीले धेरै जस्तो क्वेसन फोन कलवाला एक्सपेक्ट गर्दा हुन्छ ल। एउटा कलर हुन्छ, एउटा रिसिभर हुन्छ, अनि उहाँहरूको बिचमा चाहिँ कन्भर्सेसन हुन्छ। त्यसको बेसिसमा हामीले नोट्स अथवा समरी कम्प्लिसन गर्नुपर्ने हुन्छ। सो सेक्सन 2मा चाहिँ नर्मली एउटा स्पिकर हुन्छ, मोनोलग भनेर भनेको छ नि है। सो एउटा स्पिकर हुन्छ अनि सोसल कन्टेक्स्टमा चाहिँ उसले के गर्छ, सर्टेन इन्फर्मेसन दिन्छ। सोसल कन्टेक्स्ट मतलब अब सोसाइटी रिलेटेड इन्फर्मेसनहरू के के हुन्छ त्यो प्रोभाइड गर्छ है। अनि यसमा के हुन्छ, 10 क्वेसन्स हुन्छ। So if you look at the stars, डिफिकल्टीको लेभलमा चाहिँ के छ भने सेक्सन 1मा 1 स्टार छ, यो भनेको चाहिँ लिस्ट डिफिकल्ट है, सबभन्दा कम डिफिकल्ट चाहिँ सेक्सन 1 हुन्छ। The chances of you getting 10 on 10 in this section is very high, किनकि एकदमै सजिलो हुन्छ है। So as you move progressively चाहिँ लिसनिङ टेस्ट हार्डर हुँदै हुँदै जान्छ। तर अनेस्टली स्पिकिङ त्यस्तो धेरै गाह्रो चाहिँ हुँदैन, तर स्टिल स्टेज 1 एकदमै सिम्पल हुन्छ, सेक्सन 1, 2 अलिकति गाह्रो, 3 अलिक गाह्रो, त्यसपछि 4 चाहिँ अब डिफिकल्टीको लेभलमा 4 स्टारै दिँदा हुन्छ।
सो सेक्सन थ्रीमा चाहिँ के हुन्छ भने there are normally two speakers, दुईवटा स्पिकर हुन्छन् अनि तिनीहरूले चाहिँ एकाडेमिक अथवा एजुकेसनल कन्टेक्स्टमा गफ गर्छन् क्या है। अनि तिनीहरूको गफको बेसिसमा चाहिँ हामीले क्वेसन्सहरू डिल गर्नुपर्ने हुन्छ। सो एकाडेमिक कन्भर्सेसन अथवा हुन्छ नि प्रिभियसली क्लासमा भएको लेक्चरको बेसिसमा कन्भर्सेसन हुनसक्छ अथवा कुनै सर्टेन बुक रिलेटेड कन्भर्सेसन हुन्छ स्टेज थ्रीमा चाहिँ है त। अनि फाइनली फोरमा अगेन एकाडेमिक लेक्चर हुन्छ। यसमा पनि मोनोलग, ल एउटा स्पिकरले एकाडेमिक लेक्चर दिनुहुन्छ अनि हामीले त्यही सुनेर 10वटा क्वेसन आन्सर गर्नुपर्ने हुन्छ। यसमा चाहिँ 4 स्टार। सो मैले किन ब्रिफली भनेको भन्दाखेरि हामीले एक त प्रिभियसली डिस्कस गरिसक्यौँ, सेकेन्ड भनेको चाहिँ आजको लागि हाम्रो फोकस भनेको सेक्सन 1 मात्रै हुन्छ ल। सेक्सन वानलाई चाहिँ आज हामीले अलिकति डिटेलमा कभर गर्छौँ। सो त्यो गर्न अगाडि अथवा आइएल्सको लिसनिङको तपाईँहरूले क्वेसन सुन्न हेर्न अगाडि चाहिँ there are certain things that you need to know test attempt गर्ने बेलामा है। त्यो थाहा नभइकन हामीले टेस्ट एटेम्प्ट गऱ्यो भने स्कोरिङ जे पाइ त्यहाँ आउन सक्छ अथवा हुन्छ नि हामीलाई एक्ज्याक्टली कसरी चाहिँ डिल गर्ने त क्वेसनसँग भनेर थाहा नहुन सक्छ। For that reason let's look at how to deal with IELTS listening task है। फर्स्ट थिङ्स फर्स्ट, हामीले के बुझ्नु पर्यो भने आइएल्समा चाहिँ के हुन्छ भने अडियो प्ले हुन्छ भनेर हामीले कुरा गरिरहेको छौँ नि है। त्यो अडियो चाहिँ एकचोटि मात्रै प्ले हुन्छ है। अब ला मिस भयो क्वेसन, फेरि प्ले गर्न मिल्छ कि मिल्दैन भन्नुहुन्छ भने नो, एकचोटिको लागि मात्रै प्ले हुन्छ रेकर्डिङ। अनि इच क्वेसनको अगाडि तपाईँहरूलाई क्वेसन पढ्नको लागि सर्टेन टाइम एलोकेट गरेको हुन्छ, फ्यु सेकेन्ड्स, अनि रेकर्डिङ पछि चाहिँ फ्यु सेकेन्ड्स एलोकेट गरेको हुन्छ तपाईँहरूलाई आन्सर चेक गर्नको लागि है। आन्सर चेक गर्न टाइम चाहिँ हुन्छ, तर अगेन रेकर्डिङ चाहिँ एकचोटि मात्रै प्ले गरिन्छ है त। सो 40वटा डिफ्रेन्ट क्वेसन हुन्छ अनि एउटा आन्सर करेक्ट गर्यो भने 1 मार्क्स है। सो बेसिकली 40वटा क्वेसनको 40 मार्क्स हुन्छ। तपाईँले 40मा 40 करेक्ट गर्नुभयो भने ब्यान्ड 9 आउँछ। सो डिफिकल्टीको लेभलमा अगेन प्रोग्रेसिभली हार्डर हुँदै जान्छ। सेक्सन 1 अलिकति सजिलो, सेक्सन 2 अलिक गाह्रो, त्यसपछि अलिक गाह्रो, त्यसपछि अलिक गाह्रो है। सो यो टेस्ट दिन अगाडि हामीले अर्को कुरा के बुझ्नुपर्छ भने वर्ड इन्स्ट्रक्सन। वर्ड इन्स्ट्रक्सन भनेर दिएको हुन्छ क्या, सबै क्वेसनको माथिपट्टि चाहिँ अब इन्स्ट्रक्सन दिएको हुन्छ, यति वर्ड लेख्नु पर्यो अथवा यति वर्ड अनि नम्बर लेख्नु पर्यो भनेर इन्स्ट्रक्सन दिएको हुन्छ। अनि अब हुन्छ नि हामीले आन्सर करेक्ट गरेको छौँ तर वर्ड लिमिट चाहिँ मिट भएको छैन भने पनि के हुन्छ, हाम्रो आन्सरलाई रङ मानिन्छ। फर that reason अहिले सुरुमा चाहिँ वर्ड लिमिट कसरी थाहा पाउने त भनेर हेरौँ है त। सो फर्स्ट थिङ भनेको वान वर्ड ओन्ली भनेर कहिलेकाहीँ चाहिँ वर्ड इन्स्ट्रक्सनमा क्लियरली लेखेको हुन्छ क्या। अनि वान वर्ड ओन्ली लेखेको छ भने हामीले के गर्नु पर्यो, एउटा मात्रै वर्डमा आन्सर गर्नु पर्यो है। अब यो आइएल्समा चाहिँ के हुन्छ भने तपाईँहरूले प्रिपोजिसन, आर्टिकल युज गर्नुभयो भने पनि के हुन्छ, डबल वर्ड मानिन्छ। अब let's say book भनेर हाम्रो आन्सर गर्नुपर्ने रहेछ, वान वर्ड ओन्ली भनिरहेको छ अरे होइन इन्स्ट्रक्सनले चाहिँ, अनि हामीले हाम्रो आन्सर चाहिँ बुक थियो अरे, तर अडियोमा चाहिँ अ बुक भनेर भनेको छ, अनि हामीले अ बुक लेख्यौँ भने के हुन्छ, हाम्रो आन्सर इनकरेक्ट हुन्छ, because again one word only भनेको छ। अब टु वर्ड्स भनेको भए चाहिँ अ बुक लेख्दा करेक्ट हुन्थ्यो, तर वान वर्ड ओन्ली भनेको भएर हामीले बुक मात्रै लेख्नुपर्छ है। सो वान वर्ड ओन्ली भनेको exactly one word, no digit, no additional text है। हामीलाई इन्स्ट्रक्सनमा चाहिँ के हुन्छ भने कहिलेकाहीँ चाहिँ वर्ड अनि पछि नम्बर पनि भनेर इन्स्ट्रक्सनमा दिएको हुन्छ क्या। सो यसरी नै ठ्याक्कै दिएको हुन्छ, one word only, one word and or number. So यस्तो बेलामा वान वर्ड दिएको छ भने चाहिँ वान वर्डमै आन्सर हुनु पर्यो। So let's say one word भनेको छ भने नोभेम्बर, स्टुडेन्ट्स, मेनी स्टुडेन्ट्स भनेर अडियोमा भनेको थियो नि, हामीले चाहिँ मेनी स्टुडेन्ट्स लेख्यौँ भने के हुन्छ, वान वर्डमा मेनी स्टुडेन्ट भएको भएर इनकरेक्ट हुन्छ, because टु वर्ड भयो नि त, मेनी अनि स्टुडेन्ट है। Clear? Yes, no? Please don't hesitate to unmute and speak ल। I will not judge you whatsoever. भनेपछि I need to know whether you are understanding whatever I'm delivering or not. Okay, no worries. So one word भनेको चाहिँ के हुँदो रहेछ? एउटा शब्द है। सिम्पलमा भन्नुपर्दा एउटा शब्द, एउटा शब्द भनेको नोभेम्बर भनेको एउटा शब्द भयो, स्टुडेन्ट्स भनेको एउटा शब्द भयो। लाइकवाइज कहिलेकाहीँ के हुन्छ, इन्स्ट्रक्सनमा one word and or a number भनेर भन्ने हुन्छ क्या है। So this one is quite tricky सुरुमा बुझ्ने बेलामा, इभेन्चुअली चाहिँ you will get used to it. One word भनेको के हो? एउटा शब्द है। अनि पछि एन्ड अनि कमा अर भनेर भनेको छ है, कि अथवा है। एन्ड भनेको र, अनि पछि अर भनेको अथवा, अ नम्बर। त्यो भनेको चाहिँ हामीले के गर्नु पर्यो? वान वर्ड लेख्ने अनि एउटा नम्बर लेख्न मिल्यो। वान वर्ड र एउटा नम्बर लेख्न मिल्यो, अर वान वर्ड अनि एउटा नम्बर लेख्न मिल्यो है। सो वान वर्ड लेख्न मिल्यो हामीले है। अडियो सुने अनुसार एउटा शब्दको आन्सर हामीले पाएको छौँ भने त्यो लेख्न मिल्यो। अनि पछि एउटा नम्बर मात्रै अडियोमा प्ले भएको छ भने हामीले एउटा नम्बर मात्रै पनि लेख्न मिल्यो। अनि पछि एन्ड अर भनेको छ नि त, कि अनि अर भनेर भनेको कि यो चाहिँ है। That's why हामीले एउटा नम्बर अनि एउटा वर्ड पनि लेख्न चाहिँ मिल्यो है। सो let's say अडियोमा चाहिँ नोभेम्बरकै कुरा गरिरहेको छ अरे है, नोभेम्बरको कुरा गरिरहेको छ। हामीले यो one word and or a number भनेको बेलामा either we can write 30, 30 भनेको वान वर्ड एन्ड अर नम्बरमा पऱ्यो नि है। लाइकवाइज नोभेम्बर भनेर भन्यौँ भने त्यो पनि पर्यो। नोभेम्बर भनेको एउटा शब्द है, एन्ड अर अ नम्बर चाहिँ अप्सनल हो नि त, सो वान वर्ड त पर्यो है। Likewise and or a number भनेको छ 30th November भनेर भन्छौँ भने त्यो पनि करेक्ट हुन गयो। त्यसमा चाहिँ के छ? नम्बर पनि छ, वर्ड पनि छ है। So this might get a little tricky if you don't understand, that's why बुझ्नुभयो? एनिवान? बुझाएको छैन भने पनि छैन भन्दा हुन्छ ल, no worries. Okay, so who was that? बुझ्नुभयो कि बुझ्नु भएको छैन?
बुझिया छ म्याम सब।
Very good. Again, कसैले बुझेको छैन भने चाहिँ के गर्नु पर्यो भने आइदर हामीले के गर्न मिल्छ भने वान वर्ड लेख्न मिल्छ, one word and or number भन्दाखेरि, कि त हामीले एउटा नम्बर लेख्न मिल्छ, कि त एउटा वर्ड अनि नम्बर लेख्छु भन्नुहुन्छ भने पनि त्यो पनि मिल्यो। तर टु वर्ड्स अथवा दुइटै नम्बर है। Let's say अब मैले के गरेँ भने नोभेम्बर अनि 30 लेख्न मिल्छ नि त, हामीले भनेको छौँ नि एन्ड अर अ नम्बर। अब नोभेम्बर अनि THIRTY 30 लेख्यौँ भने चाहिँ यो इन्करेक्ट हुन्थ्यो ल, because November भनेको पनि वर्ड भयो, THIRTY लेखेर 30 गऱ्यो भने पनि त्यो पनि वर्ड भयो। सो करेक्ट भनेको नम्बरमा नम्बर न्युमेरिक फर्म राख्नु पर्यो अनि वर्डमा वर्ड लेख्नु पर्यो है, एल्फाबेटिक वर्ड लेख्नु पर्यो। सो 30th November भनेर भन्यौँ भने हामीले that will be correct. So कहिलेकाहीँ इन्स्ट्रक्सनमा के पनि आउँछ भने no more than two words. No more than two words भनेको के हो? टु वर्ड्ससम्म चाहिँ हामीले लेख्न मिल्यो, टु वर्ड्सभन्दा माथि चाहिँ लेख्न मिलेन है। No more than two words भनेर भनेको छ नि त। So if you like write audio सुनेको बेलामा ल्याबोरेटरी भनेर भनेको छ भने चाहिँ ल्याबोरेटरी पनि लेख्न मिल्यो। अथवा लेट्स चाहिँ साइन्स ल्याबोरेटरी लेखाएको छ भने साइन्स ल्याबोरेटरी लेख्दा यो पनि करेक्ट, because two word use भएको छ है। अब यो last one is this, no more than two words, two words भन्दा धेरै नलेख्ने, एन्ड ओर अ नम्बर भनेको अनि अथवा नम्बर है। So no more than two words भनेको हामीले टु वर्ड्स लेख्न पायौँ, नम्बर लेख्न पायौँ अथवा टु वर्ड्स र नम्बर पनि लेख्न पायौँ, तर त्योभन्दा बढी चाहिँ लेख्न पाइएन। अब two words and or a number भनेको छौँ नि, हामीले दुईटा नम्बर पनि लेख्न चाहिँ पायौँ ल। So you can write up to two words and you can also include a number. So 30th November भन्नुहुन्छ भने राइट, 30th November 2026 भन्यो भने चाहिँ यो टु नम्बर्स आयो अनि वर्ड आयो। लाइकवाइज लेट नोभेम्बर भन्यो भने यो चाहिँ इनकरेक्ट हुन गयो, because दुई ए यो पनि करेक्ट हुन गयो, sorry, no more than two words भनेको छ, two words late November. Clear? यसको पनि स्क्रिनसट राख्दा हुन्छ ल। It is simple as well as tricky in the beginning.
Ma'am, screen देखिरहेको छैन मेरो।
हो र?
हजुर ma'am.
Okay, I'll share the screen again. Okay, I hope it is visible now.
आइसक्यो ma'am.
Okay, so you can take a screenshot if you'd like. अरूहरूकोमा चाहिँ स्क्रिन आइरहेको थियो कि I was speaking to myself?
It was visible, ma'am.
Okay. So यसमा केही कन्फ्युजन छ भने चाहिँ please feel free to ask है। एन्ड अर नम्बर भन्दा कन्फ्युजन हुनसक्छ, बट कि त नम्बर कि त वर्ड कि त नम्बर राख्ने, के अरे दुईवटा वर्ड राखिसकेपछि तपाईँहरूलाई आन्सर मिल्नुपर्ने छ भने वर्ड राख्दिन पनि, नम्बर राख्दिन पनि मिल्यो, अर नराखे पनि फरक चाहिँ परेन। सो अब वर्डहरूको कुरा गर्नु पर्दाखेरि कस्तो वर्डलाई वान वर्ड मानिन्छ भनेर भनौँ ल। सो यो हाइफनेटेड वर्ड भनेको चाहिँ यो बिचमा हुन्छ नि ड्यास ड्यास दिएर राखेको वर्ड, यस्तो वर्डलाई चाहिँ अब एउटा वर्ड भनेर काउन्ट गरिन्छ क्या। अब लेट्स चाहिँ अप टु डेट भनेर भनेको छ भने यता अब यो हाइफन हटाइदियो भने चाहिँ के हुन्छ, हाइफन हटाइदियो भने यो तिनवटा वर्ड भन्न मिल्छ है, बिचमा ग्याप राखिदियो भने अप टु डेट है। सो तर हाइफन राखेको छ भने चाहिँ यो एउटै word. So there are few exception है, एक्सेप्सन हाइफनेटेड वर्डमा थोरै थोरै एक्सेप्सन्स हुन्छ। सो बिचमा हाम्रो यो कुनै पनि वर्डमा ड्यास ड्यास राखेको छ भने चाहिँ त्यसलाई एउटै वर्ड भनेर भनिन्छ। लाइक अप टु डेट भनेको वान वर्ड भयो, mother in law father in law भनेको वान वर्ड भयो, पार्ट टाइम जब भनेको के भयो, टु भयो है। किनकि पार्ट टाइम भनेर भन्दाखेरि चाहिँ एउटा भयो, जब इन्क्लुड गरेपछि टु भयो। So part time, full time यस्तोलाई चाहिँ वानमै गनिन्छ। अनि पछि अब नम्बरलाई चाहिँ कसरी काउन्ट गर्ने त भनेर भन्दाखेरि हामीले अब 55 क्वेसनमा के अरे लिसनिङ अडियोमा चाहिँ 55 भनेको छ भने अब 5 एउटा 5 एउटा भनेर त यसरी नर्मली काउन्ट गरिँदैन नि त है। सो 55 भनेको वान वर्ड वान नम्बर भयो। लाइकवाइज 1500 भनेको भने वान नम्बर, 2026 भन्यो भने पनि वान नम्बरै हुन्छ। तर हामीले हुन्छ नि 25 भनेर यसरी लेख्यौँ भने चाहिँ के हुन्छ, वर्ड काउन्टिङ रुलमा फिट नहुन सक्छ है। अब नम्बर वान नम्बर मात्रै भनेको छ भने चाहिँ फिट हुँदैन है। वान नम्बर भनेर इन्डिकेसन खासै दिँदैन एक्चुअली, तर स्टिल I'm teaching है।
वान नम्बर भनेर भनेको छ अनि हामीले 25 लेख्छौँ भने चाहिँ त्यो इन्करेक्ट हुन जान्छ। तर 25 लेख्ने बेलामा यहाँ बिचमा यसो हाइफन दिएको छ नि, यो भनेको चाहिँ के भयो? हाइफनेटेड वर्ड भयो है। अब यसलाई चाहिँ के गरिन्छ? वान वर्ड भनेर काउन्टिङ गरिन्छ। तर मेरो रेकमेन्डेसन चाहिँ होइन, नम्बरहरू आउँदाखेरि यस्तो 25 भनेर यसरी लेख्न भन्दा पनि नम्बरमै लेख्दा हुन्छ नि, TWENTIFIV लेख्दाखेरि अब वर्ड काउन्ट अनुसार कहिलेकाहीँ चाहिँ फिट नहुन पनि सक्छ। अर्को भनेको टाइम लस हुन्छ कि 25 नम्बरै लेख्न मिल्छ भने किन यत्रो वर्ड लेखिरहनु। लाइकवाइज हाम्रो के हुन्छ भने यसरी पर्सेन्टेज अथवा डलरहरू राख्ने बेलामा डलर, पाउन्ड है, यस्तो राख्ने बेलामा चाहिँ यसलाई पनि वानै काउन्ट हुन्छ। अब डलर 50, $50 हो नि त यो, $50 भने पनि यसलाई चाहिँ वान नम्बरै भनेर काउन्ट हुन्छ, because currency सिम्बललाई चाहिँ इग्नोर गरिन्छ अनि 50लाई चाहिँ वान नम्बर भनेर काउन्ट गरिन्छ। लाइकवाइज 50% भनेर भन्दाखेरि यहाँ त पर्सेन्ट पनि छ नि त है, यसलाई अब के भन्ने त, नम्बर भन्ने कि वर्ड भन्ने? सो पर्सेन्टेजलाई पनि इग्नोर गरिन्छ सिम्बललाई। सो 50 भनेर वान नम्बर भयो। लाइकवाइज 50% लेखेको छ भने चाहिँ के भयो? यता एउटा नम्बर छ अनि यता एउटा वर्ड छ, so one word and one number हुन जान्छ ल यो चाहिँ। अब यसले चाहिँ के हुन्छ, one word and or a number restriction चाहिँ फेल गर्छ यसले। लाइक त्यही भएको भएर चाहिँ हामीले के गर्ने, one as a one count गर्नु छ भने चाहिँ पर्सेन्ट नै राखिदिँदा फरक परेन। लाइकवाइज अघि मैले भने जस्तो हामीले यो प्रिपोजिसन, आर्टिकल हुन्छ नि, यिनीहरूलाई पनि काउन्ट गर्छ। ए, एन, the, of यस्तो वर्ड्सहरूलाई पनि वान वर्ड भनेर काउन्ट गरिन्छ है। त्यही भएर a student, the student, the book, a book यस्तो यस्तो वर्ड्सहरू, आर्टिकल्सहरू युज भएको छ भने the table यसरी आएको छ भने वान वर्ड ओन्ली भनेको छ भने दलाई युज गरेर हामीले टेबल राख्यो भने यो इन्करेक्ट हुन जान्छ। So for example in the morning भनेर भनेको सुन्यौँ रे हामीले, अनि ब्ल्याङ्क स्पेस पनि छ। अब इन the morning लेख्यौँ भने चाहिँ के हुन जान्छ, थ्री वर्ड्स हुन्छ ल। मर्निङ लेख्यो भने one word. So the biological lab भनेर भन्दा थ्री वर्ड्स हुन्छ। अब वेयर भनेर कहिलेकाहीँ अडियोमा होइन, where can I find this भनेर let's चाहिँ आयो अरे, अनि अर्को स्पिकरले चाहिँ you can find it in the biological lab भनेर भनेको छ अरे, अनि वान वर्ड ओन्ली भनेर इन्स्ट्रक्सन दिएको छ भने चाहिँ हामीले ल्याब मात्रै लेख्छौँ ल, बायोलोजिकल मात्रै लेख्यो भने it does not actually make sense. I hope I'm clear. So अब अर्को हामी के हेरौँ भने लिसनिङ टेस्ट गर्न अगाडि चाहिँ के के कुरा कन्सिडर गर्ने त भनेर अझै डिटेलमा हेरौँ। So these are some of the rules that you have to follow. First is always attempt every question. हाम्रो चाहिँ के हुन्छ भने यो this might sound pretty obvious है, एभ्री क्वेसन अटेम्प्ट गर्नुपर्छ भन्ने कुरा, स्टिल के हुन्छ भने नेगेटिभ मार्किङ चाहिँ हुँदैन क्या। अब let's say तपाईँले कुनै वर्ड लेख्नुपर्ने, इनकरेक्ट स्पेलिङ लेख्नुपर्ने, let's say रुलै भने मैले धेरै पर गइनँ, रुल्स लेख्नुपर्ने थियो अरे हामीले, तपाईँले चाहिँ रुल लेख्नुभयो अरे। अब त्यसको एउटा मार्क त आउँदैन, तर कुनै कुनै टेस्टमा चाहिँ के हुन्छ भने त्यसको पनि प्यानलाइज गरिन्थ्यो कि रङ आन्सर लेख्यो भने नेगेटिभ मार्किङ भन्ने हुन्थ्यो। तर आइएल्सको कन्टेक्स्टमा चाहिँ नेगेटिभ मार्किङ हुँदैन है। That's why हामीले कुनै कुनै क्वेसनलाई खाली राख्दिनँ भन्दा तपाईँले ब्ल्याङ्क्स फिल गरिदिनु भयो भने गेस गरेर पनि कहिलेकाहीँ आन्सर त मिल्न सक्छ नि त है। अनि नेगेटिभ स्कोरिङ नहुने भएको भएर खाली चाहिँ नछोड्ने सकेसम्म। अनि अघि हामीले किन वर्ड काउन्टको, वर्ड लिमिटको बारेमा भन्यौँ भन्दाखेरि वर्ड काउन्टलाई चाहिँ एकदमै सिरियसली लिइन्छ है। वर्ड काउन्ट एक्सिड भए पनि मार्क्स काटिन्छ। वान वर्ड भनेको बेलामा काउ लेख्यो भने के भयो, टु वर्ड्स हुन गयो, because article पनि काउन्ट हुन्छ। That's why word लिमिटलाई चाहिँ हामीले सुरुमा क्वेसन गर्न अगाडि ध्यानले हेर्नुपर्छ, त्यसपछि हामीले स्टार्ट गर्नुपर्छ। लाइकवाइज स्पेलिङको पनि एकदमै नै इम्पोर्टेन्ट छ लिसनिङ टेस्टमा। That's why misspell word, अब गोल्डन भनेर अडियोले भनिरहेछ अरे, अनि हामीले चाहिँ GOLDAIN भनेर गोल्डेन लेख्यौँ भने के भयो? इनकरेक्ट स्पेलिङ भयो नि त है। अब एक्जामिनरले त थाहा पाउँछ, सुनेको त रहेछ स्टुडेन्टले गोल्डन भनेर, स्टिल स्पेलिङ एरर भएको भएर चाहिँ मार्किङ डिडक्ट, I mean 0 आउँछ। त्यसको लागि चाहिँ गोल्डन 1 आउनु पर्थ्यो, 0 आउँछ है। अनि अर्को एउटा important rule that we have already covered, the audio plays only once. एकचोटि मात्रै अडियो प्ले हुन्छ। अनि हामीले क्वेसनको आन्सर मिस गऱ्यौँ भने गऱ्यौँ, अनि अब क्यारी अन गर्न सक्यौँ भने गऱ्यौँ। That's why फुल कन्सन्ट्रेसनका साथ हामीले अडियो सुन्नुपर्ने हुन्छ। तर गुड न्युज is हाम्रो के हुन्छ भने इच एन्ड एभ्री क्वेसन अब सिक्वेन्समा आउँछ। आउन चाहिँ अब you have certain time to listen to question number 1 to 5 भनेर दिन्छ कि, अनि त्यति बेला हामीले पढ्न पाउँछौँ। अनि बिचमा स्पेलिङ चेक गर्ने पनि टाइम हुन्छ लास्टमा। सो चङ्क्समा डिभाइडेड हुन्छ अडियो चाहिँ, एकैचोटि 30 मिनटको अडियो प्ले हुँदैन। That's why अलिकति सजिलो चाहिँ हुन्छ भनौँ न, कन्टिन्युसली सुन्नभन्दा बिचमा अलिअलि ब्रेक हुँदा कन्भिनियन्स चाहिँ हुन जान्छ। स्टिल हामीले के गर्नुपर्छ, फुल कन्सन्ट्रेसनका साथ अडियो सुन्नुपर्छ, because अलिकति छुट्यो फेरि रिप्ले गर्न मिल्दैन। लाइकवाइज आन्सर चाहिँ के हुन्छ भने हामीले क्वेसन नम्बर 1 को आन्सर गरिसकेपछि क्वेसन नम्बर 2 को आउँछ। फर्स्टमा 2 को आउने अनि 1 को आउने, अथवा जम्बल अप भएर चाहिँ आन्सर आउँदैन है। एउटा अर्डर फ्लो गर्छ, फलो गर्छ है। त्यो भएको भएर हामीले सिक्वेन्सियल वेमा आन्सर खोज्नुपर्छ। अब let's say मैले चाहिँ सुरुमा अब स्टार्ट भइसक्यो, क्वेसन पढ्दा पढ्दै भ्याइनँ अरे होइन, अनि 1 को आन्सर मिस गर्यो, मैले थाहा पाइसकेँ भने मैले के गर्ने, 2बाट डाइरेक्ट कन्टिन्यू गर्ने। अब 1 को आन्सर फेरि त आउँदैन बिचमा है। अनि अब मैले ला 1 को मिस भयो भन्दै बसेँ भने मैले अलिकति कन्फ्युजन भएको भएर 2 3 पनि मिस गर्ने चान्सेस बढी हुन्छ। That's why अर्डरमा क्वेसन आउँछ, हामीले अर्डरमै आन्सर गर्ने। बिचमा एउटा छुट्टा जस्तो लाग्यो भने एकछिनको लागि केही मार्क गरेर अगाडि कन्टिन्यू गर्दै जाँदा पनि हुन्छ है। अर्को भनेको चाहिँ के हुन्छ भने डिक्टेटर्स are deliberate. Dictators भनेको चाहिँ के भन्दाखेरि नर्मली कुनै पनि इन्फर्मेसन दिने बेलामा है, यो this is not applicable for every question, but कुनै कुनै क्वेसन के अरे भन्न आन्सर आउन अगाडि चाहिँ के हुन्छ भने सुरुमा रङ आन्सर पनि आइदिन्छ क्या। अब let's say question के अरे फोन नम्बर टिप्नु पर्ने थियो अरे, अनि स्पिकरले के भन्न सक्छ, that is 9845 भनेर। अब हामी त 9845 लेख्न थालिसकेका हुन्छौँ, oh sorry, oh I'm sorry, it is 9854 भनेर आफैले सेल्फ करेक्ट पनि गर्न सक्छ है। सो डिस्ट्र्याक्टर्सहरूलाई चाहिँ हामीले अभोइड गर्नुपर्छ है। राइट वान्स आउन अगाडि बेला बेला के हुन्छ, रङ आन्सर पनि आउँछ, त्यही भएर कन्फर्मेसनलाई चाहिँ वेट गर्नुपर्ने हुन्छ है। सो सजिलो चाहिँ के भन्दाखेरि टाइप गरि नै रहेको हुन्छौँ, सो ब्याक स्पेस थिचेर फेरि अर्कोमा जान मिल्यो। अर्को भनेको हामीले सिनोनिम्स चाहिँ धेरै हुन्छ। सिनोनिम्स हुन्छ नि, मलाई फिस मनपर्छ भन्नु र किन फर फिसेस भन्नु एउटै एउटै हुन गयो नि है। सो सिनोनिम्स चाहिँ अडियोमा धेरै प्ले हुन्छ। अब I like swimming भन्नु र I am fond of swimming भन्नु एउटै एउटै कुरा त भयो नि होइन, सिनोनिम युज गरेको। सो हाम्रो फिल इन the ब्ल्याङ्क्समा चाहिँ लाइक पछि ब्ल्याङ्क स्पेस दिएर अडियोमा चाहिँ फन्ड अफ स्विमिङ भनेर भनिदिन सक्छ है। सो सिनोनिम्स चाहिँ धेरै हुन्छ अडियोमा। अनि हामीले चाहिँ सुन्ने बेलामा त्यहाँ लाइक भनेर आएको छ, ड्यास दिएको छ, लाइकै आउँछ अडियोमा, लाइकै भन्छ भनेर चाहिँ सोच्नु हुँदैन ल, सिनोनिम्सहरू पनि युज गरिन्छ। त्यही भएर हामीले चाहिँ सिनोनिमलाई रेकग्नाइज गर्नुपर्ने हुन्छ। अनि मैले अघि भनेको थिएँ नि, हाम्रो अडियो प्ले हुन अगाडि चाहिँ क्वेसन पढ्नलाई टाइम दिन्छ भनेर भनेको थिएँ नि है। त्यो चाहिँ हामीले के गर्नुपर्छ, पढ्नुपर्छ। क्वेसन पढेन भने चाहिँ के हुन्छ भने हामीले के आन्सर एक्सपेक्ट गर्ने भनेर हामीलाई एक्चुअली थाहा हुँदैन। फर that reason त्यो टाइममा चाहिँ अब अडियो आउँछ अनि अडियोसँगै क्याचअप गर्छु भन्न थाल्यौँ भने चाहिँ हाम्रो कहिलेकाहीँ के हुन्छ भने आन्सर मिस हुने चान्स हुन्छ। फर that reason त्यो अगाडि दिएको टाइममा चाहिँ क्वेसन टक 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 पढ्यो भने चाहिँ हामीलाई के हुन्छ, के एक्सपेक्ट गर्ने भनेर थोरै आइडिया हुन्छ।
अब अर्को त मैले अघि भनिसकेँ, एउटा क्वेसनको आन्सर मिस भयो भने 1 मार्क्स जान्छ, दुईवटा मिस भयो भने 2 मार्क्स, तिनवटा मिस भयो भने 3 मार्क्स, त्यसरी हुन्छ है। अर्को भनेको हामीले यो प्रिपरेसन टाइम छ नि, एक्चुअली अहिलेको टाइम भन्छ ल यसलाई चाहिँ, एक्जामभन्दा अगाडिको टाइम, this is golden है। सो यसमा चाहिँ के गर्नु पर्यो भने हामीले प्रिपेयर गर्दा अब आज पनि हामीले अडियो सुन्न चाहिँ सक्छौँ टाइमले फेभर गर्यो भने, अथवा भोलिदेखि चाहिँ हामी अडियो सुन्दै पनि प्र्याक्टिस गर्न थाल्छौँ के। सो यो क्लासमा गर्दाखेरि चाहिँ मैले एकचोटि मात्रै अडियो प्ले गर्छु अनि हामीले आन्सर फाइन्ड आउट गर्छौँ। तपाईँहरूले घरमा गर्ने बेलामा पनि के गर्नु भने सुरुदेखि नै डे वानदेखि एकचोटि मात्रै अडियो सुनेर कतिको आन्सर आउँदो रहेछ भनेर फिगर आउट गर्न ट्राई गर्नु ल। यो हुन्छ नि सुरुमा आफैले प्र्याक्टिस त गरेर हो, एकचोटि फेरि गर्छु, आन्सर मलाई त थाहा थियो भनेर, अथवा एसको त कुरा हो, प्लुरल लेख्नु पनि सिङ्गुलर लेखेछु, म 1 मार्क्स दिन्छु आफूलाई भनेर हामीले यसरी अगाडि बढ्यौँ भने चाहिँ के हुन्छ भने टेस्ट डेमा यही कुराहरू चाहिँ रिपिट हुने चान्सेस एकदमै नै धेरै हाई हुन्छ। फर that reason honest भएर आफैले सेल्फ प्र्याक्टिस गर्दा पनि एकचोटि मात्रै अडियो प्ले गरेर अनि सबै टेस्टको रुल फलो गर्नुभयो भने चाहिँ धेरै सजिलो हुन्छ। सो यो भन्दा भन्दै मैले के पनि भने पनि टेस्ट मटेरियल मक टेस्टहरूको लागि धेरै प्र्याक्टिस टेस्टहरू अनलाइन भेटिन्छ, तर के हुन्छ भने सबै टेस्टहरू रिलायबल चाहिँ हुँदैन ल। तपाईँहरूले आइएल्सको लागि लिसनिङ टेस्टहरू खोज्नुभयो भने you will get enough website that will lead you to it, तर सबै अथेन्टिक टेस्ट चाहिँ हुँदैन। कहिलेकाहीँ के हुन्छ भने कुनै कुनै वेबसाइटमा जानुभयो भने सजिलो सजिलो क्वेसन बढी हुन्छ, कुनै कुनैमा जानुभयो भने गाह्रो धेरै हुनसक्छ, कुनैमा ब्यालेन्स राखेको हुनसक्छ। तर अथेन्टिक वेबसाइटमा गएनौँ भने चाहिँ के हुन्छ भने हामीले एक्चुली प्रेडिक्ट गर्न सक्दैनौँ कस्तो कति चाहिँ स्कोर आउनुपर्ने हाम्रो भनेर। सो हामीले लास्टमा अब कुन कुन वेबसाइटमा हामीले प्र्याक्टिस गर्न मिल्छ भनेर पनि हेर्न चाहिँ हेर्छौँ। So please take a screenshot of this if you'd like. Okay, यतासम्म केही कन्फ्युजन कसैलाई?
No, ma'am.
छैन है। ओके, सो यसमा पनि लगभग हामीले भर्खरै डिस्कस गरेको कुराहरू छ, but I'll just read this briefly, or let's just skip this for a while because हामीले भर्खरै डिस्कस गरेको कुराहरू यता छ, but you guys can go through this. म यसो एकचोटि देखाउन चाहिँ देखाउँछु है। यो के अरे अन्डरलाइन किवर्ड्स, हामीले नर्मली चाहिँ पेपर बेस्ड आइएल्समा चाहिँ किवर्ड्सहरू अन्डरलाइन गर्छौँ क्या, के एक्सपेक्ट गर्ने सुन्ने बेलामा अडियो के के आउँछ त। अब let's say hotel name भनेर भनेको छ अनि प्यानोरामा अनि ब्ल्याङ्क दिएको छ भने त अब होटेलको फुल नेम आउँछ नि त। सो यस्तो बेलामा चाहिँ हामीले प्यानोरामालाई अन्डरलाइन गऱ्यो भने त्यो शब्द आइसकेपछि त्यसको नेक्स्ट वर्ड चाहिँ हाम्रो आन्सर भनेर गेस गर्न सकिन्छ। तर अहिले चाहिँ के छ भने कम्प्युटर बेस्डमा अन्डरलाइन त एक्चुअली गर्न मिलेन है। तपाईँले प्र्याक्टिस गर्ने बेलामा चाहिँ हाइलाइट भन्ने अप्सन आउँछ कि, हाइलाइट गरेर अगाडि बढ्न पनि मिल्छ। अगेन स्याड न्युज चाहिँ के हो भने कति धेरै प्र्याक्टिस वेबसाइटमा चाहिँ हाइलाइट हुँदैन एक्चुअली, रियल टेस्टमा चाहिँ आइएल्सको तपाईँले हाइलाइट गर्दै अगाडि बढ्न मिल्छ। हामीले योसँग कसरी डिल गर्ने पनि कुरा चाहिँ गर्छौँ। सो आन्सर प्रेडिक्सन पनि हामीलाई थोरै थोरै चाहिँ आइडिया हुँदै जान्छ। So once you look at the question है, नेम, डेट, प्लेस, एडजेक्टिभको बेसिसमा हामीले आन्सर चाहिँ फिगर आउट गर्न सक्छौँ के आउने रहेछ। डेट भनिसकेपछि अब let's चाहिँ 30 नोभेम्बर आयो भने डेटसँगै त होला नि त्यो, होइन? हामीले यो रेकर्डिङ प्ले हुँदाखेरि चाहिँ पेन्सिल चाहिँ अब पेपर बेस्डको लागि हो, हामीले कर्सर चाहिँ ठ्याक्क राखिरहनुपर्छ। अब मैले यहाँ गरिरहेको छु भने फिल गर्ने बित्तिकै कर्सर ठ्याक्क अगाडि लग्नु पर्यो है। अनि पछि अब most of you might know this, some of you may not know this. हामीले एउटा क्वेसनबाट अर्को क्वेसनमा जाँदाखेरि चाहिँ ट्याब प्रेस गर्नुपर्छ ल। हाम्रो किबोर्डमा ट्याब भन्ने बटन हुन्छ, त्यसलाई प्रेस गरेर अब सबैमा यसो इन्डिभिजुअली प्रेस गर्न थाल्यौँ भने त्यो पनि टाइम कन्ज्युमिङ हुन्छ। सो वान क्वेसनबाट अर्को क्वेसनमा जाँदा ट्याब प्रेस गरेर अगाडि बढ्नुपर्छ। अनि हामीले कुनै पनि क्वेसनको आन्सर सुनिसकेपछि चाहिँ एकछिनमा लेख्छु, यति त याद हुन्छ भनेर बस्नु चाहिँ हुँदैन है, because honestly speaking याद हुँदैन खासै। त्यही भएर आन्सर सुन्ने बित्तिकै के गर्ने, टाइप गरिहाल्ने, इमिडिएटली टाइप गर्ने, त्यसपछि अर्को क्वेसन पढ्न थालिहाल्ने है। अनि डिस्ट्र्याक्टर्सको त अघि हामीले कुरा गरिहाल्यौँ। कहिलेकाहीँ हामीले कुनै क्वेसनको आन्सर मिस गऱ्यौँ रे अडियोमा होइन, यो सुने हो हो जस्तो लाग्छ तर होइन जस्तो पनि लाग्छ भनी चाहिँ के गर्ने भने गेस गरिदिने ल, हो हो जस्तो लागेको जुन आन्सर छ त्यसलाई लेखिदिने अनि अर्को क्वेसनमा मुभ अन भइहाल्ने। त्यही क्वेसनमा अड्क्यौँ भने त्यो पछिको अलिअलि अरू पनि क्वेसन मिस हुने चान्सेस एकदमै बढेर जान्छ। क्वेसन लेखिसकेपछि चाहिँ के गर्ने, एउटा क्वेसन पनि अनएटेम्प्टेड नछोड्ने, स्पेलिङलाई डबल चेक गर्ने, because धेरै जस्तो केसमा स्पेलिङ एररले पनि कति मार्किङ डिडक्ट हुन्छ क्या। अनि वर्ड काउन्ट त हामीले गरी हेरिहाल्छौँ। अनि पछि हामीले के नगर्ने भने यो टेस्टमा ल, this one is very important. कुनै एउटा आन्सर सुन्दाखेरि यो वर्ड चाहिँ सुने जस्तो लाग्यो, let's say there are many scenic places here, अथवा there are this restaurant serves Spanish as well as Mexican food भनेर भनेको छ अरे होइन, अनि but the Spanish one is very tasty भनेर भनेको छ भने यसलाई मेक्सिकन हो कि स्पेनिस हो, स्पेनिस हो जस्तो लाग्यो, स्पेनिस लेख्छु। अनि अब फेरि एकछिनमा हुन्छ नि ट्रस्ट इस्यु, ला मेक्सिकन पो हो कि भनेर मेट्न थाल्यौँ भने टाइम लस हुन्छ है। तपाईँले फर्स्ट इन्स्टिङमा तपाईँको आन्सर जे हो जस्तो लाग्छ, stick to it. So these are some of the rules that we need to follow before even looking at the question. So recording को टाइप 1 मा हामीले आज फोकस गर्छौँ। अनि ओके, टाइप 1 को फोकस गर्न भन्दा नि अगाडि I want you guys to open your notebook. अगाडि नोटबुक छ भने नोटबुक निकाल्नु, अनि पछि ल्यापटप छ अथवा के अरे कि त नोटबुक कि त ल्यापटपमा अथवा तपाईँको फोनकै नोट्समा लेख्दा पनि हुन्छ ल। अनि यसलाई चाहिँ के गर्नु भने अलिकति पछि के गर्ने, नोटबुकमा सार्ने है, भोक्याबुलरी नोटबुक भनेर भनेको छौँ नि हामीले, त्यसमा सार्ने। हामीले थोरै डिक्टेसनको लागि वर्ड्सहरू लिन्छौँ है। अब तपाईँहरूले मेरो यो इन्करेक्ट भयो, यति एउटा करेक्ट भयो भन्नुभयो भने पनि I'll be more than happy. तर होइन मलाई त लाज लाग्छ अनम्युट गर्दिनँ भन्नुहुन्छ भने पनि के गर्नु भने त्यो इन्करेक्ट भएको वर्डको छेउमा चाहिँ करेक्ट स्पेलिङ गरेर ठिक्क पारेर चाहिँ राख्नु है। सो एकजनाले मलाई अनम्युट गरेर भन्दा हुन्छ ल, whenever you are ready, अथवा म्याम भएको छैन वेट गर्नु न एकछिन भनेर भन्नुहुन्छ कसैले भने पनि that's fine. So do let me know when to start. थोरै वर्ड्सहरू नोट डाउन गर्नुपर्ने छ ल तपाईँहरूले for dictation.
Ma'am, what to say?
A dictation भनेको चाहिँ के भने स्पेलिङ टेस्ट जस्तो के, स्पेलिङको लागि वर्ड्सहरू नोट डाउन गर्ने। अनि पछि के हुन्छ भने यो टेस्टमा रिडिङ र लिसनिङमा स्पेसली इन्करेक्ट स्पेलिङ छ भने मार्किङ जान्छ कि। अब let's say तपाईँको वर्ड चाहिँ बिजनेस थियो अरे होइन, अनि तपाईँले BUSINESS लेख्नुको सट्टा BUSINES लेख्नुभयो भने के हुन्छ, त्यसको 0 मार्किङ आउँछ। फर that reason हामीले चाहिँ सुरुदेखि नै के गर्नुपर्छ, करेक्ट स्पेलिङहरूलाई एम्फसाइज गर्नुपर्छ। त्यही भएर अहिले चाहिँ तपाईँहरूको काम के भन्दाखेरि आफ्नो अगाडि एउटा नोटबुक अथवा पेन राख्नु, अनि म यो वर्ड्सहरू भन्दै जान्छु, तपाईँहरू चाहिँ लेख्दै जानु है। अनि पछि हामी चाहिँ कतिको स्पेलिङ मिस्टेक हुँदो रहेछ भनेर हेर्छौँ। अथवा पेन्सिल पेपर छैन भने पनि फोनको नोट्समा लेख्दा पनि हुन्छ। क्लियर?
टाइप गर्दा नि हुन्छ होला है?
यस, नोटबुकमा फोनको नोट्समा गर्दा हुन्छ, तर त्यो सेभ चाहिँ गरेर राख्नु है त।
ल्यापटपकोमा।
Yes, ready? Ready?
Yes, ma'am.
Okay है, I am assuming everyone is ready है, because कसैले पनि टाइम चाहियो भनेर भन्नु भएन। So your first word is privilege. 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 The second word is business. Business. The third word is calendar. The fourth word is vegetable. Vegetable. Fifth word, definition. Definition. Next word, committee. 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 Another word is accommodation. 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 Another word, government. Your another word is knowledge. Government पछि knowledge अनि occasion. Government, knowledge अनि occasion है। So सक्यो?
Yes, ma'am.
Okay है। So our first word was privilege है। I will write the correct spelling. अनि पछि तपाईहरुको राइट छ भने चाहिँ के गर्नु भने आफूले आफूलाई राइट दिँदा भयो, राइट छैन भने चाहिँ के गर्नु भने यो वर्डलाई भोकाबुलरी त्यो स्पेलिङवाला वर्ड छ नि त्यसमा राखिदिनु है, along with your correct spelling. So let's say PRIVILEGE, यसको करेक्ट स्पेलिङ चाहिँ प्रिभिलेजको यो है। अब let's say है तपाईहरुले चाहिँ के गर्नुभयो, कसैले प्रिभिलेज भनेर लेख्नुभयो भने के गर्ने भने यो इनकरेक्ट वर्डलाई पनि यतै राखिदिने, अनि यसमा चाहिँ के गर्ने, करेक्टेड भनेर यसरी लेख्ने ल। यो चाहिँ तपाईहरुलाई हुन्छ नि पछि पछि प्रिभिलेज यस्तो वर्ड्सहरू आउँदाखेरि के हुन्छ भने हाम्रो जुन बानी छ नि यही बानीमा हामी स्टक हुन सक्छौँ है। सो यो भोकाबुलरी स्पेलिङवाला बुक चाहिँ टाइम एन्ड अगेन हेऱ्यो भने चाहिँ ठ्याक्क यस्तो ब्लन्डरबाट हामी बच्छौँ। So our next word was business. I think most of you got this word correct.
Yes, ma'am.
Okay. The next word is calendar. So most अब यो धेरै मिस्टेक हुने यो क्यालेन्डर वर्डमा चाहिँ के हुन्छ CALANDER भनेर लेखिन्छ है, तर CALENDAR हो है। If you got incorrect छेउमा करेक्ट राख्ने। अर्को के थियो? भेजिटेबल। भेजिटेबल पनि करेक्ट भयो होला है, I hope. So the next word was definition. DEFINITION. यो धेरै इनकरेक्ट हुने वर्ड्सहरू हो ल। The next word was committee.
सो कमिटीमा पनि सी ओके COMMITTEE हुन्छ। कहिलेकाहीँ चाहिँ के हुन्छ भने कोही स्टुडेन्टले COMITTEE लेख्नुहुन्छ, कसैले COMITEE लेख्नुहुन्छ। सो इनकरेक्ट भएको छ भने चाहिँ इनकरेक्ट साइडमा राखिदिनु है। Another word is accommodation. Accommodation and government. अर्को वर्ड चाहिँ ओकेजन। सो हामी फेरि अर्को दिन पनि भोकाबुलरी स्पेलिङ चेकको लागि यसरी गर्न चाहिँ गर्छौँ है। तपाईँहरूको नोटबुकमा यो एकदमै सेफली चाहिँ राख्नु ल। कसैले यहाँ ओकेजनमा OCASION पनि लेखेको हुनसक्छ, कसैले OCCASSION पनि लेखेको हुनसक्छ, त्यो भनेको इनकरेक्ट है। अकोमोडेसनको केसमा ACOMMODATION भनेको चाहिँ सबभन्दा इनकरेक्ट, मतलब सबभन्दा कमन मिसपेल्ड है। लाइकवाइज प्रिभिलेजको PRIVILEGE, यो त सजिलै छ। So these are some of the words miss भयो।
म्याम।
हजुर।
जस्तो एउटै सेन्टेन्समा स्मल क्यापिटल लेटर भयो भने?
ए ओके, भेरी गुड क्वेसन है। सो नर्मली चाहिँ तपाईँले के अरे स्मल क्यापिटल लेखेको इनकरेक्ट मानिन्छ है। त्यही भएर अब टेस्ट दिने बेलामा चाहिँ my suggestion is सकिन्छ भने त यस्तै गरेको राम्रो, एउटा अप्पर केस अनि अरू लोवर केस, तर यस्तो गर्दा पनि टाइम कन्ज्युम हुनसक्छ है। फर that reason टेस्टमा चाहिँ आन्सर लेख्दाखेरि सबै लिसनिङ र रिडिङमा मात्रै ल, अगेन लिसनिङ र रिडिङमा मात्रै हामीले के गर्ने, सबै अप्पर केस युज गर्ने, यसरी लेख्ने है, सबै अप्पर केस। यो गर्दा चाहिँ इनकरेक्ट पनि हुँदैन, अप्पर लोवर हुने झ्याउ पनि हुँदैन है। अनि हामीले बेला बेला सिफ्ट थिच्दै लेखिरहनु पनि पर्दैन, that's why caps lock थिचेर सबै अप्पर केसमा लेख्ने। ओके, सो कतिजनाको कतिवटा मिस्टेक भयो होला, कतिको सबै करेक्ट भयो होला है। किप it up, सबैजनाले ट्राई चाहिँ गर्नुभयो। Now let's move forward. आज सबै रेकर्डिङ कम्प्लिट हेर्न चाहिँ भ्याइँदैन जस्तो लाग्यो मलाई टाइम कन्स्ट्रेन्टले गर्दाखेरि। स्टिल हामी फर्स्ट हाम्रो कन्भर्सेसन कस्तो खालको हुन्छ भनेर अलिकति हाइलाइट गर्छौँ and then we will continue with it in tomorrow's class. Okay, before that यो पनि हामी भोलि कन्टिन्यू गर्न त सक्छौँ। हामीले पडकास्टको कुरा गरेका थियौँ नि है, टेड टक्स र पडकास्टको कुरा गरेको थियौँ हिजोको क्लासमा। तपाईँहरूले कसले हेर्नुभयो त podcast, TED Talks, anyone? Shadowing practice गर्ने पनि कुरा गरेका थियौँ हामीले। Okay, so please take my word seriously है। यो स्याडोइङ अनि पडकास्ट, टेड टक्सहरू सुन्ने बानी अहिलेदेखि बसाल्नुभयो भने चाहिँ एकदमै धेरै सजिलो हुन्छ ल टेस्टको बेलामा, because यो टेस्ट त्यस्तो अब हुन्छ नि प्र्याक्टिस गरेनौँ भने चाहिँ धेरै डिफिकल्ट छ अनेस्टली भन्नुपर्दा। प्र्याक्टिस गर्नुभयो भने चाहिँ त्यस्तो धेरै गाह्रो चाहिँ छैन। फर that reason है, सुरु दिनदेखि नै हामीले अलिअलि चाहिँ बानी बसाल्नुपर्छ। सो अगेन हामीले के गरेका छौँ, 4 डिफ्रेन्ट टाइप्स अफ रेकर्डिङ्स चाहिँ आइएल्स लिसनिङ टेस्टमा प्ले हुन्छ भनेर भनेका छौँ है। अनि हाम्रो रेकर्डिङ 1 भनेको चाहिँ सबभन्दा इजिएस्टमा पर्छ है। अनि यसमा चाहिँ 10 on 10 आउने चान्सेस एकदमै हाई हुन्छ। अब 10 on 10 नआए पनि 8 on 10 चाहिँ आइरहेको हुन्छ नर्मली। इभेन्चुअली प्र्याक्टिस गरेपछि 10 on 10 लिएर आउन त्यस्तो धेरै गाह्रो छैन। सो यो रेकर्डिङ चाहिँ के हुन्छ भने it is always in social context, social कन्टेक्स्टमा हुन्छ। अनि यसमा चाहिँ नर्मली के हुन्छ भने फोन कल हुन्छ ल, एउटा मान्छेले अर्को मान्छेलाई कल गरेर सर्टेन इन्फर्मेसन सोधेको अथवा दिएको कुरा हामीले देख्छौँ कमनली। सो यसमा चाहिँ होटेल बुक गर्ने कन्भर्सेसन हुनसक्छ, कसै मान्छेले भिजिटरले होटेलमा बुक गर्नलाई कल गरेको हुनसक्छ, अथवा कतै कल गरेर इन्फर्मेसन लिएको हुनसक्छ, साथीलाई कल गरेर पनि हुन्छ अथवा डिफ्रेन्ट प्लेसेसमा कल गरेर हुन्छ। अर्को भनेको कोर्समा रजिस्टर गर्नलाई, अब let's say हामी बिबिए पढ्न अथवा तपाईँहरूको केसमा त रेलेभेन्ट भएन यो है। सो युनिभर्सिटी, डिफ्रेन्ट युनिभर्सिटीमा, अमेरिकन युनिभर्सिटी, अस्ट्रेलियन युनिभर्सिटीमा कल गरेर हामीले फी स्ट्रक्चर कस्तो छहरू बुझ्यौँ अथवा रजिस्टर गर्नलाई के के चिज चाहिन्छ भनेर बुझ्यौँ भने चाहिँ के भयो, त्यो पनि रेजिस्ट्रेसनको लागि कल गरे भयो है। Likewise renting an apartment, apartment rent गर्नको अगाडि कतिवटा रुम छ, कति हो प्राइस त्यहाँको, कुन ठाउँमा छ, यस्तो कुराहरू हामीले सोध्छौँ होला, नाम सोध्छौँ होला है। Likewise inquiry, making different kinds of inquiry over the phone. These are some of the typical situations that are asked in, that you can hear in conversation in social context in recording 1. अब यसमा चाहिँ के हुन्छ भने नर्मली एउटा मान्छेले क्वेसन गर्छ वाइल अर्को मान्छेले चाहिँ इन्फर्मेसन प्रोभाइड गर्छ। अब let's say मैले होटल बुक गर्न लागेँ भने कुन ठाउँमा छ त भनेर भन्छु होला। अब स्पिकरले तपाईँको नाम के हो भनिरहनु भन्छ होला, मैले करिश्मा कोइराला भन्छु होला है। लाइकवाइज कत्रो रुम चाहियो, कतिजना आउने, प्याकेज लिनुहुन्छ कि लिनु हुँदैन, यस्तो यस्तो कुरा हुनसक्छ होला है। अब हामीले यो टाइप 1मा नर्मली फोन कन्भर्सेसन अथवा कन्भर्सेसन इन सोसल कन्टेक्स्ट हुन्छ है। यसमा के हुन्छ, ट्र्याप्सहरू पनि हुन्छ क्या यो टेस्टमा चाहिँ। लिसनिङ बेलामा हुन्छ नि, अघि मैले नम्बरको कुरा गरेको थिएँ नि, 9841, oh sorry it's 9814 भनेर यसरी भन्न सक्छ क्या। अनि हामीले अब 9841 भनेर लेखिसक्यौँ भने त्यो इनकरेक्ट हुन्छ। सो हामीले ट्र्याप्सहरू पनि सुन्नुपर्छ। नर्मली एउटा अडियोमा तपाईँले के पाउनुहुन्छ भने कुनै न कुनै पोइन्टमा स्पिकरले आफूले आफूलाई करेक्ट गरेको हुनसक्छ है। ओ सरी this भनेर भन्न सक्छ। The owner of the hotel is Mr. अब Adam Smith है। Oh sorry it's not Smith it's James भनेर यसरी भन्न सक्छ, करेक्ट गर्छन् जे होस् है। अनि पछि कहिले के के हुन्छ भने इन्फर्मेसन चाहिँ मिडवे चेन्ज गरिदिन्छ। अब let's say अब मैले चाहिँ के गरेँ भने एउटा कोरियन फुड पाउने रेस्टुरेन्टमा कल गरेँ अरे होइन, अथवा रेकमेन्डेसनको लागि कल गरेँ। अब फोनमा चाहिँ के हुन्छ, there is this restaurant downtown that serves Korean food. Oh sorry, they have stopped serving Korean food now, they only serve Chinese food भनेर यसरी करेक्ट गरेर but I can give you information regarding भनेर करेक्ट पनि गर्दै जान्छन् है। त्यही भएर करेक्ट गर्छन् कि गर्दैनन् भनेर सुरुमा आन्सर त सुनिएपछि लेख्ने, तर करेक्ट गऱ्यो भने चाहिँ we have to be ready to erase the answer and rewrite the correct information. कहिले के के हुन्छ, सिनोनिम्स युज हुन्छ, कहिले काहीँ प्याराफ्रेज गरेर भन्छ एउटै चिज। अब प्याराफ्रेज भनेको चाहिँ के भन्दाखेरि if I'm delivering the same thing using different words, त्यसलाई चाहिँ प्याराफ्रेज गरेको भन्छ। अब मैले अघि भनेको थिएँ नि, I like swimming भन्नु र I am fond of swimming भन्नु एउटै भयो। सो यस्तो कुराहरू पनि आउन सक्छ। Can any one of you read this example?
The course starts on Thursday. Sorry, I mean Tuesday. Correct answer is Tuesday.
So यसरी के अडियो आउँदा the course starts on Thursday, oh sorry I meant Tuesday भनेर यसरी भन्छ। अब हामीले यहाँ थर्सडे लेख्यो भने के भयो, हाम्रो इनकरेक्ट भयो नि है। सो यस्तो ट्र्याप्सहरूमा पनि हामी पर्नु हुँदैन। लाइकवाइज अब
म्याम, यसको टाइम कति हुन्छ? लाइक करेक्ट गर्ने टाइम हुन्छ र नेक्स्टमा गइहाल्छ होला नि?
यस्तो हो, यो त स्पिकरले नै करेक्ट के अरे बोल्दा करेक्ट गरे, अन्त टेस्टभित्र नै अब बोलिरहेकै मान्छेले करेक्ट गरेर लेखा हुन्छ क्या। अनि यो डेलिभर गर्ने त एउटा सर्टेन टाइम हुन्छ, त्यसमै हामीले चाहिँ सुनेर ध्यान दिएर करेक्ट गर्नु पर्यो। टाइम करेक्ट गर्ने टाइम चाहिँ पाइन्छ भनौँ न, त्यस्तो गाह्रो हुँदैन। हामीले यो अडियो अझै पनि मजाले सुनेपछि चाहिँ तपाईँहरूलाई छर्लङ्गै हुन जान्छ है। फर now चाहिँ के बुझ्नु भने अब के के इन्फर्मेसन भनिरहेछ भने मिडवे गएर अथवा डिस्ट्र्याक्टर्सहरू धेरै पाइन्छ यसमा। ओ सरी I meant this भनेर यसरी चाहिँ आफ्नो आन्सर चेन्ज पनि गरेर आएको हुन्छ क्या। अनि हामीले चाहिँ के गर्नु पर्यो, करेक्ट आन्सर सुनेर अनि लेख्नु पर्यो। अब नर्मली यो रेकर्डिङ वानमा चाहिँ के हुन्छ भने हामीले इनफ टाइम पाउँछौँ क्या गेस गर्नलाई, हुन्छ नि, इनफ गेसेस पाइन्छ। अब let's चाहिँ हामीले कसैले स्पिकरले फोन गरिरहेछ, नाम सोधिरहेछ, सो नाम सोधिरहेछ भने is it name भनेर भनेपछि के हुन्छ, मान्छेको नाम एक्सपेक्ट गरिन्छ, नम्बर भन्दा डिजिट एक्सपेक्ट गरिन्छ है। लाइकवाइज प्लेसको कुरा, डेटको कुरा आउन सक्यो। अब इक्जाम्पलको लागि होइन, it is on dot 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 street भनेर भन्यो भने अब कुनै ठाउँको नाम भन्छ होला अनि स्ट्रिट भनेर आउँछ होला है, ब्याबिलोनी स्ट्रिट भन्देला। हामीले यसमा के गर्नु पर्यो, स्ट्रिटको नाम एक्सपेक्ट गर्नु पर्यो। अनि पछि गुड न्युज चाहिँ के हो भने कुनै कुनै वर्ड्सहरू हुन्छ नि, नसुनिने नसुनिएको वर्ड हुनसक्छ। यो is it spell as BABOLANY भनेर यसरी भन्छ कि है। सो हामीले आन्सर एक्सपेक्ट गर्न चाहिँ सक्यौँ। कहिलेकाहीँ गाह्रो स्पेलिङ छ पनि तिनीहरूले भनेको कन्भर्सेसनमै स्पेलिङ पनि आउँछ। अब हामीले चाहिँ के गर्नुपर्छ, सिग्नल वर्ड्सहरूलाई पनि सुन्नुपर्छ। सिग्नल वर्ड्स भनेर यो सिग्नल वर्ड्स चाहिँ कति बेला युज गर्छ भने आन्सर चेन्ज गर्नलाई। अघि ट्युसडेको सट्टा के अरे थर्सडेको सट्टा ट्युसडे भनेर भनेको थियो नि, यसरी चाहिँ के गर्छ भने बेला बेला मिडवे स्पिकरले कन्भर्सेसन चेन्ज गरिदिन्छ अथवा आन्सर चेन्ज गरिदिन्छ। त्यस्तोको लागि चाहिँ हामीले एक्सपेक्ट गर्नुपर्ने आन्सर। अब let's चाहिँ केही कुरा भनिरहेछ एक्चुली भनेर भन्यो भने अब आयो ट्विस्ट आयो भनेर बस्दा हुन्छ है। हाउएभर भनेर एडिसनल केही इन्फर्मेसन दिइरहेको हुन्छ। Sorry or let me correct that भन्यो भने फेरि आन्सर अर्कै आउँछ, इन्स्टेड भनेर फेरि अब केही आन्सर आउँछ है भनेर बुझ्दा हुन्छ ल। अब let's चाहिँ यो जिमको कुरा थियो अरे, भनेपछि the gym opens every Sunday to Saturday भनेर भन्यो। Okay, I'm sorry, however it closes in Tuesday as well भनेर यसरी केही थपिदिन सक्छ। सो हामीले के गर्नुपर्छ, करेक्टेड इन्फर्मेसन चाहिँ ध्यान दिएर सुन्नुपर्ने हुन्छ। लाइकवाइज अर्को भनेको चाहिँ के हुन्छ भने कहिलेकाहीँ हामीले स्पेसिफिक इन्फर्मेसनमा फोकस गर्दा गर्दै के हुन्छ, अर्को इन्फर्मेसन मिस हुन सक्छ। हामीले के बुझ्नु पर्यो भने आन्सर जहिले पनि लगातार त्यो अर्डरमा आउँछ कि एकपछि अर्को नै आइरहेको हुन्छ। हामीले एउटा आन्सर मिस गऱ्यौँ भने अर्कोमा मुभ अन गरिराख्दा हुन्छ। अनि प्यानिक गर्नुपर्ने चाहिँ केही पनि जरुरी छैन, because अब let's say you are a very good student अनि केही गरी ल मिस गर्न चाहिँ नखोज्ने, केही गरी एउटा मार्क एउटा मिस भयो भने पनि अब सजिलै छ यो लिसनिङको, एउटा मिस भयो भने 39 आए पनि 9 त आयो नि, अथवा दुई चारवटा मिस भयो भने पनि राम्रो स्कोर त आउँछ नि त है। गेस गर्न चाहिँ सकिन्छ, पछि गेस गर्छौँ हामीले लास्टमा टाइम हुँदा, तर प्यानिक नगरिकन एउटा छुट्टा जस्तो लाग्यो भने अर्कोमा चाहिँ गइहाल्ने। Now talking about traps again, I want you guys to take screenshots of this. Trap को चाहिँ स्क्रिनसट लिनु ल एकचोटि, because we will be continuing from here in tomorrow's class.
Ma'am screen नै देखेन मेरोमा।
अझै
लाइन कटेको थियो नि त्यही भएर।
ए हो र एकचोटि के गर्नुहुन्छ त, म फेरि एकचोटि सेयर गर्छु है त। Okay, I hope it is visible in your device now. ट्र्याप्सको बारेमा चाहिँ भोलि हामी अझै डिटेलमा कुरा गर्छौँ। अनि भोलिको क्लासमा चाहिँ हामी पार्ट वानको सेक्सन वानको आन्सरहरू, डेमो आन्सर पनि हेर्छौँ।
So yes, that's all for today. Any question? हामीले अहिले डिस्कस गरेको पार्टमध्ये केही क्वेसन छ त कसैलाई?
आजबाट सुरु भयो म्याम।
आजबाट होइन नि, हामीले तपाईँले आज फर्स्ट क्लास हो तपाईँको?
होइन, सेकेन्ड हो। अस्ति फर्स्ट डे त ल्याएको थिएँ, सेकेन्ड टाइम मिस आउट भएको थियो।
ए, सेकेन्ड क्लास मिस आउट भएको छ भने नो वरिज ल, there is a recording. मैले ग्रुपमा सेयर गरिदिइसकेको छु एउटा link, I reshare it again, त्यो हेर्नु, तपाईँको कभर हुन्छ।
म्याम, यसको पिडिएफ पाउँदैन के?
Okay, so I highly encourage you guys to take notes ल। पिडिएफ चाहिँ तपाईँहरूले लास्टमा पाउनुहुन्छ, एभ्री डे चाहिँ पिडिएफ अभाइलेबल हुँदैन, that's why. अब छुट्टिहाल्यो भने भिडियो हेरेर स्क्रिनसट गर्ने त त्यो भयो, तर त्यो पनि लेन्दियर अप्सन हो। स्क्रिनसट लिने अथवा एक्टिभली नोट्स लिनुभयो भने चाहिँ राम्रो हुन्छ।
पिडिएफ हुन्थ्यो भने टाइम सेभ हुन्थ्यो ma'am.
Okay, so in that case I will provide the note, तर स्पिकिङको अब भोलिको क्लास सकिसकेपछि चाहिँ म तपाईँहरूलाई नोट्स प्रोभाइड गर्छु। प्रायर अब क्लास स्टार्ट हुन अगाडि चाहिँ नोट्स प्रोभाइड गरिँदैन ल।
यस म्याम, ठिक छ।
है।